छिमेकी लगायत नेपालका कुनै पनि मित्र राष्ट्रहरूको अहितमा हाम्रो भूमि प्रयोग हुनु हुँदैन भनेको हो। छिमेकीको प्राइमरी भयो, किन भूगोल जोडिया भएर, अरूको पनि स्ट्रेटेजिक हिसाबले हामीले त्यो गर्न मिल्दैन भन्ने कुरा यो हामीले भनिराखेकै छौँ। अनि अब यो डिपोलिटिसाइजेसन अफ फरेन पोलिसी, हामीले फरेन पोलिसीलाई पार्टी इन्ट्रेस्टभन्दा बाहिर राख्न सकेका छौँ कि छैनौँ? प्र्याक्टिस कस्तो छ हाम्रो? सरकार परिवर्तन हुँदैमा परराष्ट्र नीति परिवर्तन हुन्छ कि हुँदैन? परराष्ट्र नीति राष्ट्रको हो कि पार्टीको हो, कुनै दलको हो? ओरिएन्टेसन अलिक फरक हुनसक्छ, तर कोर कुरा त चेन्ज हुँदैन। परराष्ट्र नीति देशको एउटै हुन्छ। कहिलेकाहीँ मान्यज्यूहरू कसै कसैले सोधे पनि सुन्छु कि हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ भने नेपालको परराष्ट्र नीति जे हो त्यही हो तपाईँहरूको पनि परराष्ट्र नीति भन्छु मैले। किनभने इन्डिभिजुअल पार्टीगत परराष्ट्र नीति हुँदैन। कहिलेकाहीँ अब अलिअलि लिडरसिपले केही ओरिएन्टेसन, केही चेन्ज, अलिकति आफ्नो एप्रोचमा फरक दृष्टिकोण आउला, तर कोर इस्यु त त्यही हो नि। नेपालको सार्वभौमत्वमा कसैले कम्प्रोमाइज गर्न सक्छ र? सक्दैन। नेपालको टेरिटोरियल इन्टेग्रिटीमा कसैले कम्प्रोमाइज गर्न सक्छ? सक्दैन। अब अरू ती पेरिफेरल कुराहरूमा त अलिअलि सम्बन्धको हिसाबले विभिन्न हिसाबले अलिअलि चेन्ज त भइ नै हाल्छ। त्यसैले यो डिपोलिटिसाइज, नेपाल जस्तो मुलुक जहाँ हामीले यो प्लुरलिजमलाई एउटा एफिसियन्ट तरिकाले, इफेक्टिभ तरिकाले म्यानेज गर्नुपर्ने छ, त्यहाँ छिद्र आयो भने राष्ट्रिय एकता खलबलियो भनेदेखि अनि फरेन पोलिसीमा ठुलो प्रेसर आउन जान्छ। त्यो हुन दिनु हुँदैन। त्यसैले फरेन पोलिसीलाई पोलिटिसाइज नगरौँ भन्ने कुरा।